चलचित्र म त तिम्रै हुँबाट नेपाली रजतपटमा प्रवेश गरेका नायक आकाश श्रेष्ठ अभिनीत चलचित्र राम कहानी यही भाद्र 22 गतेबाट प्रदर्शनमा आउँदैछ। जुन चलचित्रमा नायक आकाशले चलचित्र प्रेम गीत र म यस्तो गीत गाउँछुबाट चर्चा बटुल्न सफल नायिका पूजा शर्मासँग स्क्रिन सेयर गरेका छन्। आकाश अभिनीत यसअघिका चलचित्रहरूले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न असफल भइरहेको समयमा नायक आकाश अभिनीत उक्त चलचित्र प्रदर्शनमा आउन लागेको हो। नायिका साम्राज्ञीसँग चलचित्र तिमीसँग स्क्रिन सेयर गरेका नायक आकाश अभिनीत चलचित्र राम कहानी यति बेला नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित बनिरहेको छ। यति बेला नायक आकाश आफू अभिनीत चलचित्र राम कहानीलाई लिएर उत्साहित बनिरहेका छन्। कारण हो चलचित्रको गीत, संगीत र ट्रेलरले पाएको सफलता र निर्देशक सुदर्शन र नायिका पूजा शर्माको चलचित्र भएर पनि। एकपछि अर्को असफल चलचित्रहरूले नायक आकाशलाई पछ्याइरहेको बेला चलचित्र राम कहानीले आफ्नो कहानी बदल्ने विश्वास नायक आकाशमा रहेको बताइएको छ। चलचित्रमा आकाश र पूजा शर्माको साथमा चर्चित हास्य कलाकार केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा, राजाराम पौडेल लगायत कलाकारहरूको प्रमुख भूमिका रहेको छ।
छाया मात्र हो।
यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो हुँदै आयो त।
म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन। अब धामिनलाई हुँदैन।
जिउँदो र मुर्दाको बिहे भएको देखाएछस् कहिले?
त्यो मायाको आत्मा हो, भटक भटक भट्किरहेको, तँलाई सँगै लिएर जानलाई।
मेरो राम कहानी अझै बाँकी छ साथी हो।
स्त्री दुई प्रकारका हुन्छ र दुईटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट भट पोल्छ।
ए कागती, मान्छे सिलिम पार्ने पनि तै, आज यहाँ भूत चिलिम पार्ने पनि तै।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने। मासाला भदौ 22 गते आइज, देखाउँछु तिमीहरूलाई।
चलचित्र छक्का पन्जा 2 ले पपुलर चलचित्रको अवार्ड र यसै चलचित्रबाट निर्देशक दिपाश्री निरौलाले पपुलर निर्देशकको अवार्ड पाउन सफल भएको छ। अमेरिका स्थित सिकागो सहरमा आइतबार सम्पन्न नेम्पा पपुलर फिल्म अवार्ड 2018मा चलचित्र छक्का पन्जा 2 र निर्देशक दिपाले उक्त अवार्ड उचाल्न सफल भएको हो। त्यसैगरी पपुलर नायकको अवार्ड अहिलेका स्टार नायक अनमोल केसीले उचाल्न सफल हुँदा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पपुलर नायिकाको अवार्ड उचाल्न सफल भएकी छिन्। साथै उक्त कार्यक्रममा जितु नेपालले सहनायकको अवार्ड, नायिका निता ढुङ्गानाले सहनायिकाको अवार्ड पाउन सफल भएका छन् भने सुप्रसिद्ध हास्य कलाकारको अवार्ड केदार घिमिरे र विल्सन विक्रम राईले पाएका छन्। पपुलर गायक सत्य स्वरूप र गायिका अन्सु पन्तलाई अवार्ड दिएको उक्त अवार्ड समारोहमा कलाकार सुनिल थापालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। सदाबहार नायक भुवन केसीलाई युग नायकको रूपमा सम्मान गरिनुका साथै गेहेन्द्र धिमाललाई अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। उक्त अवार्ड समारोहमा सहभागी हुन नेपालबाट भुवन केसी, दिपाश्री निरौला, निता ढुङ्गाना, केदार घिमिरे, विल्सन विक्रम राई लगायतको टोली अमेरिका पुगेका थिए। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको रातको कुरा बोलको गीतको भिडियोमा नायिका प्रियंका कार्की र अभिनेता प्रमोद अग्रहरीको इन्टिमेट सिनका कारण चर्चामा रहेको चलचित्र कथा काठमाडौँको निर्माण टिमले अफिसियल ट्रेलर सार्वजनिक गरेको छ। असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरेको ट्रेलरमा पनि गीतमा झैँ प्रियंका र प्रमोदको इन्टिमेट सिनलाई विशेष स्थान दिएको पाइएको छ। काठमाडौँमा जीविकोपार्जन गर्नका लागि बाध्यताले यौन धन्दामा संलग्न एक युवतीको भूमिकामा देखिएकी नायिका प्रियंकालाई उक्त ट्रेलरमा गीतमा झैं बोल देखाइएको छ। काठमाडौँमा हुने तीन भिन्न भिन्न कथालाई प्रस्तुत गरिएको उक्त चलचित्रमा प्रियंका र प्रमोदका अलावा आयुष्मान देशराज जोशी, सन्जोग कोइराला, सन्ध्या केसी, प्रेक्षा अधिकारीको मुख्य भूमिका रहेको छ। संगीता श्रेष्ठ निर्देशित उक्त चलचित्रमा कथा पनि निर्देशक संगीताकै रहेको छ। अष्ट महर्जनको द्वन्द्व निर्देशन रहेको उक्त चलचित्रमा मोहित मुनाल, कमल खत्री, प्रदीप बास्टोला र सुरज विक्रम थापाको संगीत, मित्र गुरुङको सम्पादन रहेको छ। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा नायिका प्रियंका र अभिनेता प्रमोदको अन्तरङ्ग दृश्य चलचित्रको कथा अनुसार नै खिचिएको चलचित्रकी निर्देशक संगीता श्रेष्ठले बताएकी छिन्। गीत सार्वजनिक भएसँगै चर्को आलोचना खेपेकी नायिका प्रियंका कार्कीले कथा काठमाडौँको ट्रेलर आफ्नो फेसबुक वालमा सेयर गर्दै कथा काठमाडौँको आफ्नो भूमिका र फिल्मबारे पनि छोटकरीमा उल्लेख गरेकी छिन्। उनले आफ्नो फेसबुक वालमा लेखेकी छिन्, कथा काठमाडौँ चलचित्रमा रहेको मेरो पात्रले हाम्रै समाजमा लुकेको वा देखेर पनि नदेखिएको अनि देख्न नचाहिएको पात्रको कथा भन्छ। महिला हिंसा, लागु औषध, दुर्व्यसनी, जबरजस्ती करणी लगायतका कुराहरूबारे हामी सभ्य समाजका प्राणीहरू देखेर बुझेर अनि के गर्नुपर्छ थाहा भएर पनि कमै बोल्छौँ। मैले यो पात्र यस चलचित्रभित्र भोगेकी छु। यस चलचित्रको गीत आउँदा मेरो पात्रबारे थोरै थाहा पाउनु भएको थियो। ट्रेलर हेरिसक्दा चलचित्रभित्रको मेरो पात्रबारे अझै धेरै प्रष्ट हुनुहुनेछ। पात्र कथासँगै बहन्छ, कथा जता बग्यो पात्र त्यतै। यो पात्र मेरो लागि निकै चुनौतीले भरिएको थियो। सुन्दर रूपमा प्रस्तुत भएका टिमलाई धन्यवाद। पात्र नबुझी प्रतिक्रिया नदिनुहुनेहरूमा पनि धन्यवाद। यस्तो चुनौतीपूर्ण विषयको चलचित्रमा आबद्ध हुने अवसर पाएकोमा अनि यसभित्रको पात्र बाँच्ने मौका पाएकोमा आफूलाई गौरवान्वित महसुस गरेकी छु। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रोजको निर्माण टिमले प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारलाई तीव्र बनाउँदै लगिरहेको छ। प्रचार प्रसारको क्रममा मोफसल टुरमा रहेको उक्त चलचित्रको टिमले अहिले विभिन्न सहरमा पत्रकार सम्मेलन र कन्सर्टको आयोजना गर्दै प्रचार प्रसार गरिरहेको छ। प्रचारको क्रममा आइतबार इटहरी र धरानमा आयोजना भएको कन्सर्टमा नायक प्रदीपलाई हेर्नको लागि इटहरीको आई सिनेमा हल अगाडि करिब 3 घण्टादेखि प्रदीपको प्रतीक्षा गरिरहेकी अस्मिता नाम गरेकी उनकी फ्यानलाई नायक खड्काले आफ्नो हातबाट गुलाबको फूल दिएका छन्। साथै उक्त कन्सर्टमा नायक प्रदीपले युवतीहरूलाई गुलाबको फूल बाँडेका थिए। प्रदीप खड्का, नायिका मिरुना मगर, परमिता आर्यल राणा, गायक प्रताप दास, हास्य कलाकार दिनेश काफ्ले, नवगायिका प्रज्ञा श्रेष्ठ लगायतको उपस्थित रहेको उक्त कार्यक्रममा सयौंको संख्यामा दर्शकहरूको उपस्थित रहेको थियो। त्यसैगरी इटहरीपछि साँझ 5 बजे धरानको भानुचोकमा आयोजना गरिएको कन्सर्टमा प्रदीपले चलचित्रको नाम लेखिएको टी-सर्ट बाँडेका थिए। उद्धव पौडेलको प्रस्तुति रहेको चलचित्र रोजलाई निर्देशक निरव पौडेलले निर्देशन गरेका छन्। निर्माण कार्यको दिनदेखि नै चर्चामा रहेको चलचित्र रोज यही शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। साथै सोही दिनबाट निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित चलचित्र राम कहानी पनि प्रदर्शनमा आउँदैछ। जुन चलचित्रमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको साथमा चर्चित हास्य कलाकार जितु नेपाल, केदार घिमिरे, विल्सन विक्रम राई, रविन्द्र झा, राजाराम पौडेल, शिशिर राणा, विशाल पहाडी, सुनिता श्रेष्ठ ठाकुर, सोभित बस्नेत लगायतको अभिनय रहेको छ।
लौ भन तिमीले कान्छी भनाइ नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीतल बनी तिम्रो पाउमा पहन मन छ।
तँलाई छेरौ त्यहाँ आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमतिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले घाप आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो, 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके। त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आच्चे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
आते होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही